एउटा यस्तो देश जो कहिल्यै कसैको गुलाम बनेन। एउटा यस्तो देश जो विश्वको सर्वोच्च शिखर सगरमाथादेखि एसियाका तारा गौतम बुद्धको जन्मस्थान समेत हो। यो सुन्दर देशको बारेमा जति चर्चा गरे पनि कमै हुन्छ। दर्शकवृन्द, विश्व भूगोलका विभिन्न देशहरूको भिडियो सामग्री प्रस्तुत गर्ने क्रममा आज हामी हाम्रै प्यारो देश नेपालको बारेमा केही रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ पनि नेपाली हो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्नुहोला। दर्शकवृन्द, पृथ्वीको नक्सामा दुई ठूला देशहरू चीन र भारतको बीचमा रहेको इट्टा आकारको सानो देश छ। आकारमा सानो त्यो देश हो नेपाल। आकारमा सानो भए पनि यस देशका अनेक रोचक विशेषताहरू रहेका छन्। नेपाल भौगोलिकदेखि सांस्कृतिकसम्म अनेक विविधतापूर्ण विशेषताले भरिएको छ। नेपाल इतिहासदेखि नै एक सार्वभौम र स्वतन्त्र मुलुक हो। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि एसियाका तारा गौतम बुद्धको जन्मस्थान समेत नेपालमा पर्दछ। नेपाललाई प्राकृतिक सम्पदाले भरिपूर्ण मन्दिरै मन्दिर र आस्थाले भरिएको देशका रूपमा समेत चिनिन्छ। नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न पहाड, वनजङ्गल र नदीनाला मात्र नभइकन ठुल्ठुला झरना, ताल, कुण्ड, लेक, बेसी, उपत्यका र मनै लोभ्याउने घाँसे मैदानहरू पनि छन्। नेपाल जलस्रोतको हिसाबले विश्वकै सबैभन्दा दोस्रो धनी देश हो। नेपालको राष्ट्रिय जनावर गाई, चरा डाँफे, फुल लालीगुराँस, रङ सिमरेक, पोसाक दौरा सुरुवाल र गुन्यो चोलो, तरकारी गुन्द्रुक र हतियार खुकुरी हो। नेपालमा धेरै वेशभूषा र भाषाभाषी भएका मानिस बसेका हुनाले नेपालको संस्कृति र अरू देशको संस्कृतिबीच धेरै भिन्नता छ। नेपाल हिमालै हिमालको देश भनेर चिनिन्छ। उसो त ढुङ्गादेखि रुखका बुट्टासम्ममा भगवान देख्ने नेपालीहरूले मन्दिर पनि उत्तिकै बनाएका छन्। हिमालको सन्दर्भमा नेपालमा विश्वका 8000 मिटर भन्दा अग्ला 8वटा अग्ला हिमाल नेपालमा पर्छन्। यीमध्ये 8091 मिटर अग्लो अन्नपूर्णदेखि 8848.86 मिटर अग्लो विश्वकै छानो सगरमाथासम्म यहीँ पर्छन्। यी दुई हिमालसँगै 8586 मिटर अग्लो कञ्चनजङ्घा, 8516 मिटर अग्लो लोहोत्से, 8481 मिटर अग्लो मकालु, 8201 मिटर अग्लो चोयु, 8167 मिटर अग्लो धौलागिरी, 8156 मिटर अग्लो मनास्लु हिमाल पनि नेपालमै पर्छन्। यी हिमाल आरोहण गर्न र घुम्न हजारौं पर्यटक नेपाल आउने गरेका छन्। नेपाल मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइ रहेको छ। यसरी नै विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल पनि यहीँ पर्छ। सबैभन्दा अग्लो उपत्यका अरुण उपत्यका र गहिरो घाँटी कालीगण्डकी तथा अग्लो घाँसे मैदान पनि नेपालमै पर्दछ। नेपाल विश्वमै हिन्दू बहुल मुलुक हो। यहाँ 81% भन्दा बढी हिन्दू धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। गणतन्त्र घोषणा हुनुपूर्व हिन्दू अधिराज्य रहेको नेपाल गणतन्त्रपछि धर्मनिरपेक्ष बनेको हो। तर हिन्दू राज्यको माग गर्दै केही राजनीतिक दल र समूहहरू निरन्तर आन्दोलन र अभियानमा सक्रिय देखिन्छन्। हिन्दूपछि झन्डै 8% बुद्ध धर्मावलम्बी, 5% मुस्लिम र अरू अन्य धर्म मान्नेहरू यहाँ बसोबास गर्ने गरेको तथ्याङ्क रहेको छ। नेपालमा 80 भन्दा बढी जातजाति बस्छन् भने 123 भन्दा बढी भाषा बोल्ने गरिन्छ। दर्शकवृन्द, विश्वभर शान्तिको सन्देश दिने गौतम बुद्धको जन्म पनि नेपालमै भएको हो। नेपालको कपिलवस्तुमा बुद्धको जन्म भएको इतिहास छ। बुद्धको मार्गलाई बुद्ध धर्मका रूपमा विश्वभर अनुसरण गर्दै आइएको छ। कतिपय देशहरू त बुद्ध धर्म प्रधान देश पनि छन्। नेपाल भौगोलिक सांस्कृतिक हिसाबले मात्र होइन, पर्यावरणीय हिसाबले पनि अनौठो मुलुक हो। यहाँ निकै खतरनाक मानिएका जीवजन्तु पनि पाइन्छन्। नेपालमा हिम चितुवा, एसियन गैंडा, बंगाल टाइगर, डल्फिन, विषालु मध्येको सर्प गोमन, इन्डियन अजिङ्गर, घडियाल, गोही, कछुवा लगायतका जीवजन्तु रहेका छन्। एकसिङ्गे गैंडा पनि नेपालमै रहेको छ। दर्शकवृन्द, नेपालमा हिममानव यति पाइने गरेको उल्लेख छ। हिमाली भेगमा मानिसहरू हिमालमा पाइने मानव यति भएको बताउने गरेका छन्। उनीहरूका अनुसार हिमाली भेगमा हिउँमा ठुल्ठुला पाइतलाका छाप भेटिने गर्दछ। ती यतिका पाइतलाका छाप भएको बताउने गरिएको छ। त्यसो त योगी नरहरिनाथले पनि टाढाबाट यति देखेको कुनै ठाउँमा लेखेका छन्। उनले यतिको भौतिक शरीर र हाउभाउ अनि चालबारे पनि उल्लेख गरेका छन्। यद्यपि त्यसपछि यतिको अस्तित्व देख्नेहरू भने भेट्न मुस्किल परेको छ। कतिपयले यति देखेको दावी गरे पनि यतिको तस्बिर लिन र विश्वस्त तुल्याउन भने सकेका छैनन्। तर नेपालको हिमाली भेगमा यति रहने गरेको धेरै पर्यटक र अनुसन्धानकर्ताहरूले बताउँदै आएका छन्।
दर्शकवृन्द, नेपाललाई वीर गोर्खालीको मुलुक भनेर पनि चिनिन्छ। इतिहासमा विश्व विजेता बेलायतलाई नेपाली गोर्खाली सैनिकले परास्त गरेको उल्लेख छ। सोही कारण बेलायतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ना गर्न थालेको थियो। आज पनि नेपाली गोर्खालीहरू बेलायती र भारतीय सेनामा कार्यरत छन्। वीर मात्र नभएर इमान्दार र वफादार भनेर चिनिएका नेपालीका बारेमा विश्व विजेता नेपोलियन बोनापार्टले भनेका थिए रे, मलाई संसारका कसैसँग डर लाग्दैन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मुटु काप्छ। यसरी नै गोर्खालीको पहिचान खुकुरी पनि हो। खुकुरी नचाहेरै हाम्रा पुर्खाले अंग्रेजहरूलाई लखेटेका इतिहास स्वर्ण अक्षरले लेखिएको छ। पश्चिममा ग्रेगोरियन क्यालेन्डर प्रयोग हुन्छ भने नेपालमा भिन्नै क्यालेन्डर प्रयोग हुन्छ, जसलाई नेपाली पात्रो वा विक्रम सम्वत भनिन्छ। यसमा चन्द्रमास र सूर्यमास दुवै हुन्छ। नेपाली पात्रो ग्रेगोरियन पात्रो भन्दा झन्डै 57 वर्ष 8 महिना अगाडि छ। नेपालको पात्रोको अर्को विशेषता भनेको यहाँका विभिन्न जात र समुदायका आफ्नै किसिमका पात्रोहरू समेत छन्। खानपानको कुरा गर्दा नेपालीहरूको खानपान प्राय एकै खालको पाइन्छ। नेपालीहरू दैनिक भोजनमा दाल, भात, तरकारी, अचार मन पराउने गरेका छन्। विश्वको मानचित्रमा नेपाल र युरोपेली मुलुक पोर्चुगलको नक्सा उस्तै देखिन्छ। चतुर्भुज आकारका यी दुई देशको नक्सामध्ये नेपालको नक्सालाई ठाडो पार्दा वा पोर्चुगलको नक्सालाई तेर्सो पार्दा उस्तै उस्तै देखिन्छ। दर्शकवृन्द, नेपाल हिन्दू बहुल मुलुक हो। यहाँ 81% भन्दा बढी हिन्दू धर्म मान्नेहरू बसोबास गर्छन्। हिन्दू धर्ममा गाईलाई आमा समान मानिएको छ। यसर्थ हिन्दू धर्ममा गाई मार्नु अपराध मानिन्छ। नेपालमा पनि गौवध वा गाई मार्नु अपराध मानिन्छ। गाई नेपालको राष्ट्रिय जनावर समेत हो। यस्तै नेपाल यस्तो देश हो जहाँ युनेस्को विश्व सम्पदा सूचीमा परेका दर्जनौं क्षेत्र र विषय छन्। यसरी नै काठमाडौँलाई जीवन्त सांस्कृतिक सङ्ग्रहालय पनि भन्ने गरिन्छ। नेपालको झण्डाको आकार विश्वका अन्य देशका झण्डाको आकारभन्दा फरक छ। नेपालको झण्डा त्रिकोणात्मक दुई भागबाट बनेको छ, जसमा चन्द्र र सूर्य अङ्कित छन्। अन्य देशका झण्डा चतुर्भुज आकारमा छन्। नेपालको झण्डाको किनारमा गाढा निलो रङ र त्रिकोण भागमा रातो रङ हुने गर्दछ। नेपालमा सांस्कृतिक, भाषिक, भौगोलिक, प्राकृतिक विविधता हुनु नेपालको खास विशेषता हो। नेपाल धर्मनिरपेक्ष मुलुक घोषित भए पनि यहाँ प्राय विभिन्न धर्ममा आस्था राख्नेहरूको बहुल्य छ। नेपालका विशेष गरी काठमाडौँका नेवार समुदायमा कुमारीलाई पूजा गर्ने प्रचलन छ। कुमारी जीवित देवीका रूपमा पूजिन्छन्। कुमारीको अर्थ मासिक स्राव सुरु नभएकी कन्या भन्ने बुझिन्छ। नेपालीहरू एकअर्कासँग भेट हुँदा दुई हात जोडेर नमस्कार गर्ने गर्छन्। मनैदेखि अभिवादन गरिएको दर्शाउने नेपालीको यो तरिका विश्वमै भिन्न मानिन्छ। दर्शकवृन्द, यो त थियो हाम्रो देश नेपालको बारेमा केही रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।